डाक्टरले पेटमा बच्चा छैन भनेपछि भूपेन्द्रले झन् नाना थरीको आरोपहरू लाउन थाले र डाक्टरले उसको पेटमा त्यस्तो भएर होइन, ग्यास भएर पुरै शरीरभरि ग्यास छ, त्यही भएर पानी खानु र औषधि टाइम टाइममा खानु र खाना पनि टाइममा खानु भन्दै त्यहाँबाट उनीहरूलाई पठाउँछन्। र भूपेन्द्रको दाजुले चाहिँ केही सल्लाह गर्नु छ भन्दै उनीहरूलाई घर जाने आग्रह गर्छ। तर भूपेन्द्र भने चाहिँ किन लाने यिनीहरूलाई, त्यो घरमा के काम भन्दै उल्टै उसकै ठुला ठुला कुरा गर्छ र दाजुले चुप लागि हिँड्तो पनि भन्दै उनीहरू घरतर्फ लाग्छ र गाडीमा तारको तार त्यो केटीले फोन गर्छ। भूपेन्द्रलाई भने चाहिँ कहिले घर पुगेर फोन उठाउँ गरौँ भइरहेको हुन्छ र स्पिड गाडी हाँक्छ र दाजुले फेरि गाली गर्दै भूपेन्द्रलाई बिस्तारै गाडी चलाउनु लाउँछ। यता घरमा आएपछि उनीहरू धेरै सल्लाह गर्न थाल्छ र भुन्टीको आमा बाउ र टोकले जमुना दिदी भने चाहिँ भुन्टीलाई त्यहाँ अबदेखि कहिले पनि नछोड्ने भइसकेर भुन्टी पनि म मिलेर बस्न सक्दिनँ दाइ भन्दै अबदेखि मलाई यसरी कहिले पनि नरोक्नुहोस् दाजु भन्दै भुन्टीले दाजुमाथि पनि आग्रह गर्छ र दाजुले भुन्टीको आग्रहलाई स्वीकार गरेर भुन्टीहरू त्यहाँबाट निस्केर जान्छ र भूपेन्द्र भने चाहिँ कौसीमा गएर हतार पतार गफ गर्नु थाल्छ। यी कुरा उसको दाजुले छर्लङ्ग देखेको हुन्छ कि यो कोसँग बोल्दैछ। तर भूपेन्द्रले फेरि दाजुलाई ऊ मेरो साथी मात्रै हो, ए गाडीमा देख्नु भएको रहेछ र पो शङ्का गर्नुहुँदो रहेछ भन्दै भूपेन्द्रले उल्टै दाजुलाई त्यहाँ पनि ढाँटेर हिँड्छन्। यता पूर्णिमा भने चाहिँ घर नघाटको भएर बाटोमा हिँडिरहेको छ दर्शकवृन्द, किनकि उसलाई उसको आमालाई नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि घरबाट नै लखटिसकेको छ उसको बाबाले। किनकि आफ्नो जीवन सङ्गिनीलाई त्यसो गर्दाखेरि सन्तानलाई के राख्नु भन्ने सोचले गर्दाखेरि उसको बाबाले घरबाटै रखेटेछ छ कि भूमिकाले कुनै बेला बाबा बिराम हुँदाखेरि उसलाई कहिले पनि एक गिलास पानीसम्म सोध्नु आएको थिएन। पूर्णिमाले उसको बाबा बिराम हुँदा कहिले पनि उसलाई एक गिलास पानी सोध्नुसम्म आएको थिएन कि उसको ती बुढीले श्रीमतीले मात्र उसलाई ख्याल वास्ता गरेको थियो र पूर्णिमाको बाबाले पनि मेरो लागि यही हो भन्ने सोचिसकेको छ र पूर्णिमालाई उसको बुढीलाई श्रीमतीलाई त्यसरी नराम्रो व्यवहार गरेको देखेपछि पूर्णिमालाई घरबाटै निकालिसकेको छ र चाहे जता पनि मेरो खुसीले दियो भने मात्रै पाउँछस् भन्दै उसलाई त्यहाँ घरबाट निकालेर पठाइसकेको छ। र कान्छी आमालाई भने चाहिँ पूर्णिमालाई निकाल्नु पटक्कै मन हुँदैन कि कान्छी आमालाई पूर्णिमालाई धेरै माया गरेको हुन्छ। भुन्टी र टोकले पनि घरबाट फर्किँदै गर्दाखेरि बाटोमा पूर्णिमासँग भेट हुन्छ र पूर्णिमालाई धेरै सोध्छ र भुन्टीले पूर्णिमालाई फकाएर सम्झाएर घरतिर लान्छ र टोकले चाहिँ पूर्णिमासँग एकदम रिसाइरहेको छ, किनकि पूर्णिमाले गरेका ती व्यवहारहरू टोकलेलाई एकदम मनमा लागेको छ कि उसले जुन बेला आफ्नो मान्छेको खाँचो पर्थ्यो त्यतिखेर पूर्णिमाले टोकलेको लागि केही पनि गरेको थिएन। दर्शकवृन्द, यता सासू ससुरा चाहिँ पूर्णिमा आएको देखेर कति खुसी भएको छ कि मेरो बुहारी आयो, बल्ल बल्ल भेट भएको भन्दै उनीहरूको त्यहाँ खुसीको सीमै रहेको छैन। अब के टोकले र पूर्णिमा मिलेर बस्छन् होला त? र गाउँमा भने चाहिँ सुकुमायाले ती उसका भाउजू पाताली भाउजूलाई जोडको साथ लात मारेछ, किनकि उसले गाउँमा विकृति फैलाएको कारणले गर्दाखेरि गाउँको मान्छेहरूले कसैले गिद्धे नजर राखिरहेछ भने कसैलाई ती कुराहरू पटक्कै मन परेको छैन। यी कुराले गर्दाखेरि सुकुमायाले ती केटीलाई सजाय दिनै पर्ने हुन्छ। दर्शकवृन्द, भुन्टी र भुपेन्द्रको मिलन हुँदैन होला थाहा छैन। र यता गाउँमा भने चाहिँ सासू र छोरीले भुन्टीलाई ल्याउनुको लागि फेरि नाटक गर्नु थालेछ कि बाउलाई फकाएर भुन्टी भाउजूलाई यहाँ ल्यायो भने मेरो विवाह गरिदिन्छ जग्गै बेचेर भए पनि आमा भन्दै उसको बाउलाई फकाउनु थालेछ। र भुन्टीलाई ल्याउने भनेर सुकुमायालाई उसको बाबाले फोन गरिसकेछ कि दर्शकवृन्द, अब भुन्टी साँच्चै नै उसको ससुराले भनेपछि घर आउँछन् होला त। र यता भूपेन्द्र र भूपेन्द्रको दाजु पनि भुन्टीको रुममा पुगिसकेको छ। हस् त दर्शकवृन्द, आजको रिभ्यू चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.